ओके, जय मसीह भन्न चाहन्छु। म यहाँहरूको माझमा उपस्थित भएको छु। विशेष गरेर रोल्पाबाट यो इलामसम्म आउने मौका पर्यो, त्यसैले यहाँहरूको माझमा यो सुन्दर ठाउँको बारेमा वर्णन गरेर त साध्य नै छैन। यो साँच्चै नै मनोरम वातावरणमा अत्यन्तै खुसी भएको छु। यति बेला यो चियाबारीमा डुल्दा डुल्दा एकजना विश्वासीसँग भेट भयो। हजुर जय मसीह।
जय मसीह।
हजुर, यहाँ कहाँबाट आउनुभयो?
म घुम्ने क्रममा म रोल्पादेखि हो।
रोल्पाबाट आउनुभयो इलाममा।
हजुर, इलाममा।
अनि इलाममा आइसकेपछि इलाम बजार तल छ, अलि माथितिर चाहिँ चियाको बगान छ। चियाबारीमा हिँड्ने बेला यहाँको वातावरण विशेष गरेर यहाँनिर देख्नुहुन्छ नि, यहाँ चिया बारीहरू छ। यहाँ त्यो चियाबारीमा आउन पाउँदा यहाँलाई कस्तो लागिरहेको छ?
यो चियाबारीमा, यो इलामको सुन्दर नगरीमा विशेष गरी म आउन पाउँदा यो सुन्दर ठाउँ, यो सुन्दर गाउँ, यो सुन्दर जिल्लालाई मैले पाउँदा मलाई कता कता स्वर्गीय परमेश्वरले अदनको बगैँचा निर्माण गरेको जस्तो मलाई महसुस भइराखेको छ।
अत्यन्तै राम्रो, धन्यवाद, धेरै राम्रो प्रश्न दिनुभयो। र मलाई लाग्छ अहिले पछिल्लो समयमा विभिन्न थुप्रै मानिसहरूले जसरी यहुदी होइन, सामरी, रोमी शासकहरूले पनि ख्रिस्टको राज्यलाई रोक्न खोजेकै हुन्, तर नेपालमा पनि त्यस्तै भइरहेको भन्ने सुनिन्छ। तर यो ख्रिस्टको राज्य जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीहरू हेर्छौँ र थुप्रै धेरै ठाउँहरूमा पनि प्रभुको महिमा भइरहेको छ। तर इलाममा कस्तो लाग्यो? इलाममा पनि केही कुराहरू तपाईँलाई केही पाउनुभयो इलाममा प्रभुको राज्यको बारेमा?
मलाई सबैभन्दा राम्रो, सबैभन्दा प्रभुको राज्यलाई रोक्ने त कुनै माइकलाल कहीँ कतै कतै पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउमा म कोही जन्मेकै भेट्दैन, देख्दैन। त्यसैमा पनि नेपाल त धर्मनिरपेक्ष भइसकेको छ घोषित रूपले।
तर भनिन्छ धर्मनिरपेक्ष, प्रान्तीय र प्लस भनौँ न अर्को के भइरहेछ, प्रान्तीय, धर्मनिरपेक्ष अनि लोकतन्त्र भएको भनिन्छ। तर देखावटी खोल मात्र एउटा, जसरी मानिसभित्र भयो बाहिरको कपडा फालेपछि यो एउटा यो खोल नै भनौँ न, यो खोल मात्र चेन्ज गरेको, कपडा मात्र चेन्ज गरेको जस्तो भइरहेको छ। एकतन्त्रीय शासन छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लागिरहेको छ?
यो विषयमा धन्यवाद छ तपाईँलाई। हामीले झट्ट हेर्दाखेरि चाहिँ निश्चित रूपले त्यस्तै त्यस्तै महसुस चाहिँ भइराखेको छ, तर अन्तिममा घुँडा टेकेको छ। यो देशको शासकले घुँडा टेकेको छ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र निश्चित रूपले आएको छ, धर्मनिरपेक्ष पनि आएको छ। तर
तर पनि आएको छैन। म चाहिँ के देख्छु भने नि, आएको छैन। प्रत्येक मिडिया, रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा यहाँ नेपालमा सबै खालका मानिसहरू बस्छन्, तर आए तापनि खोलमा मात्र सीमित छ। यदि त्यसो हो भने त प्रत्येक रेडियो टेलिभिजनहरूमा चाहिँ विशेष गरेर दसैँ, तिहार, तिजका गीतहरू बजेको सुन्छौँ हामी, देख्छौँ, तर त्यो धर्म प्रचार होइन। र क्रिस्चियनले कसैलाई दुःखमा परेकाहरूलाई ख्रिस्टको बारेमा सुनाउँदा त्यो धर्म प्रचार भन्छन्। के हो जस्तो लाग्छ तपाईँलाई यो बारेमा? प्रश्न पारिदिनुहोस् न।
जस्तो यो विषयमा चाहिँ यो पनि तपाईँले कतै सोध्नुहुन्न कि भन्ने मलाई धेरै पीडा थियो। र हरेक धर्मावलम्बीले, हरेक संस्कृतिले चाहिँ उनको धर्म प्रचार गरेकै हुन्छ। तर विशेष कुरा के छ भनेपछि यो देशको माहौल पहिलादेखि बस्दै आएको कुकृतिको जो मकजमा रहेको त्यो एउटा जमात छ, त्यसलाई ओखलेर हृदयदेखि खोलेर नफाल्दासम्म त्यो आउनु स्वाभाविकै हुन्छ। किनभने तर जस्तोसुकै अवस्थामा जस्तोसुकै कुरा आए तापनि अन्तत धर्मनिरपेक्षको शब्दमा घुँडा टेकेरै छोडेको छ, त्यसलाई फाल्न जोतले अब सक्दैन।
धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण कुराको लागि, महत्त्वपूर्ण विषयमा बोलिदिनु भयो। र हामी विशेष गरेर यो इलामको चिया बारेमा कुरा गर्दै थियौँ, तर परमेश्वरको बारेमा पनि केही कुरा आयो। यसलाई अन्यथा नसम्झनुहोस्, किनकि देशमा हुँदै गरेको यो विकृति, विसङ्गति भनौँ न, यो एक प्रकारले यो जुन समाजमा भइरहेको एउटा यो तत्त्व छ, त्यसको बारेमा हामी बोल्न खोजिरहेका हौँ र अन्यथा नसम्झिदिनु होला। किनभने अहिले देशमा धेरै मानिसहरूलाई एउटा भरम परिरहेको छ कि ए यस्तो हुन्छ क्रिस्चियनहरू, उस्तो हुन्छ भन्ने जस्तो आरोप लागिरहेको छ। त्यसैले हामीले क्रिस्चियनको बारेमा चाहिँ प्रश्न पार्न खोजिरहेका हौँ र योबाट केही बुझिसक्नु भएको छ भन्ने हामीलाई पूर्ण विश्वास लागिरहेको छ र हामीसँग समय पनि त्यति धेरै छैन। धन्यवाद छ यतिन्जेलसम्म तपाईँ बोलिदिनु भयो हामीसँग। तपाईँ आदरणीय वृषमान रोका मगरज्यू, तपाईँ हामीसँग कुराकानी गरिदिनु भयो। यो समयमा म तपाईँलाई धेरै धन्यवाद दिन्छु। सबैभन्दा पहिले त म परमेश्वरलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद छ।
जय मसीह।